हाल त भनिछ आवाज त सबैलाई नमस्कार, जय गोर्खा। तकलिङ पेशक यो लामो समय पश्चात तपाईँ अनि म, तपाईँ अनि सेन्ट्रल कमिटी गोर्खा जनमुक्ति मोर्चा अति समय पर्खिँदा पर्खिँदा पनि आजको समय तिथि मिलेको जस्तो मलाई लाग्यो। र यो तिथि समय अति मिठो जस्तो लागेको छ आज। किनभने म ओह्राली उकाली गर्दा कालिम्पोङ जाँदाखेरि, दार्जिलिङ आउँदाखेरि, ओहोरदोहोर गर्दाखेरि मैले एउटा अनुभव गर्थेँ। यो तकलिङ पेशोक समष्टिमा एकताल केही भलोकुशली गर्न जरुरी छ भन्ने कुरोहरूमा। र आज यहाँका भाइहरूले, भाइ बहिनी अनि उहाँका होल टिमहरूले यो मिटिङ आयोजना गर्नुभयो। एकदमै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिलो पन्थीमा टिस्टादेखि लिएर तकलिङ एरियाहरूदेखिको लिएर माथि यो पेशोकको सम्पूर्ण भेगहरू जहाँबाट चाहिँ आज तपाईँहरू एउटा मायाले अध्यक्ष बिमल गुरुङलाई हामी भेट्न चाहन्छौँ भन्ने एउटा इच्छा आकाङ्क्षा धेरै अगाडिदेखिको तपाईँको मनमा रहेका थिए। यो सबै कुरोहरूलाई आजको दिनमा तपाईँ र मेरो एउटा भेटघाट आयोजना भेट भयो, त्यसको लागि एकदमै म धन्यवाद दिन चाहन्छु। अनि आजको सभामा मेरो कालिम्पोङबाट आएका भाइ सोना अनि सँगसँगै हाम्रा अर्गनाइज सेक्रेटरी हाम्रा अनिल दीप राई, ट्रेड युनियनका अध्यक्ष सुरज भाइ, हाम्रा केपी सरहरू, हाम्रा युवा मोर्चाका भाइ नमन, सुगेन भाइ, सँगसँगै हाम्रा दिपेन भाइ अनि हाम्रा टिस्टाबाट आउनुभएका सबै परिवारहरू अनि हाम्रा पञ्चायतका मेम्बरहरू, समितिका मेम्बरहरू अनि युवा युवतीहरू सबैलाई मेरो हृदयबाट कोटी कोटी प्रणाम टक्राउन चाहन्छु। र अब समय आयो तपाईँको घरबाट उठ्ने, तपाईँको गाउँबाट उठ्ने, तपाईँको टोल टोलमा हो भन्नु कमान बन्द छ नि त। अन्त हामी त कमान बन्द हुँदा त हामी त बाँडेको हो नि त, दिएको हो नि त, प्रमाण छ त हाम्रो त, दिएको हो नि त। हामीले खालि पेशोक लप्चू बन्द हुँदा मात्र होइन, धेरै कमान बन्द हुँदा दिएको हो नि त, सोच्नुहोस् त। र अहिले यत्रो 8-9 करोड रुपियाँ खर्च गरेर यसरी आफ्नो स्थापना दिवस मनाउनु भन्दाखेरि यहाँनिर 2 करोड रुपियाँ पेशोक लप्चूमा श्रमिक वर्गलाई दसैँ खुसी होस्, तिहार खुसी होस् भनेर 5-5 हजार रुपियाँ भए पनि दिएको भए त कमसेकम चुला त बल्थ्यो, दसैँ तिहार त चल्थ्यो। तर उहाँलाई त्योसँग मतलब छैन। आफू खायो, मजा गर्यो, मस्ती गर्यो, उहाँलाई सबै अरू जहाँसुकै जाओस्।
आँसु जहाँसुकै जाओस्, यस्तो प्रकारको राजनीतिले गर्दाखेरि अब युवा भाइहरू, युवा जमातहरू अब अगाडि आउनुपर्छ। युवा जमातहरू अब तिमीहरूलाई यो प्लेटफर्म हामी दिन्छौँ। आऊ भाइ हो, तिमीहरूको नेतृत्वमा अब यो पहाड चल्नुपर्छ। तिमीहरूको नेतृत्वमा आज यो पहाड तराई डुवर्स चल्नुपर्छ। बिमल गुरुङ त एउटा अभिभावक हो, बिमल गुरुङ अभिभावक हो। तपाईँलाई साह्रो गाह्रो पर्दाखेरि, कसैले दबाउँदाखेरि आज म पुस गर्ने मान्छे हो। तर अब युवा जमात आओ, यो प्लेटफर्म, यो झन्डा तपाईँको निम्ति इन्तजार गरिरहेको छ। युवा जमात आउनुहोस्, नत्र भने बचाउनु गाह्रो पर्छ है। म बार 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 भन्ने गर्छु नि, मैले लगाएको टोपी मेरो हुनुपर्छ। त्यसै भनेको तलबाट आउँछ, जो पायो त्यसलाई मेरो शिरको टोपी लगाइदिन्छ। तलबाट आउँछ, मेरो दिदीको आज साल ओढाइदिन्छ। इज्जत बर्बाद, टोपी बर्बाद, नेपाल खतम भएको यही हो। हेर्नुहोस् त, टोपी बेचिन्छ हाम्रो, चौबन्दी चोलो दाउरा सुरुवाल बेचिन्छ। यो जम्मै कुरो आज खतम भएर आज गएको छ। त्यसले गर्दाखेरि मेरो शिरको टोपी कञ्चनजङ्घा हो, यो कहिले झुक्नु हुँदैन। के मलाई परेन होला? मैले सस्टेन गरेँ, म जतिको पहाडको लिडरहरू मैले जतिको सस्टेन गर्नु र आज मैले जतिको नि तक्नु नि दुई दिन मात्रै हेर्दा दुई दिन सुसाइड गर्छ तिनीहरू। दुई दिन मात्रै यस्तो पिर मार्दा सहनु नि सुसाइड गर्छ यिनीहरूले। यत्रो समयसम्म 2017देखिको 2025सम्म यो पार्टीलाई बचाएर राख्नु, पार्टी बाँच्नुले जातिको शिर बाँच्नु हो। यसरी काम गर्यो। हेर्नुहोस् त, कत्रो कत्रो इन्टलेक्चुअल व्यक्तिले पार्टी खोलेन होला, 6 महिना पनि तकेन, तक्यो तकेन नि त। अहिले पनि सत्तामा बसेको सत्ताधारीहरूलाई नि बङ्गालको यसो ब्लेसिङ भएन भने नि एक दिन पनि तक्दैन, तक्दैन नि। हामीलाई त कसैको ब्लेसिङ चाहिँदैन, जनताको माया चाहिन्छ, यो पहाडको माया चाहिन्छ। मेरो भविष्य, मेरो छोराछोरीको भविष्य बनाउँछ, मैले मेरो व्यक्तिगत स्वार्थको निम्ति होइन। त्यसले गर्दाखेरि आज मेरो पेशोक लप्चू दक्षिण पेशोक एरियामा मेरो भाइहरूलाई म धन्यवाद दिन चाहन्छु। हो, यो मिटिङ गराउनु गर्नुमा तपाईँलाई धेरै अडचन आयो होला, धेरै असुविस्ता भयो होला, तर तपाईँले गर्नुभयो, यो तपाईँले गर्नुभएको भोलिको उज्जवल भविष्यको लागि हो। भोलिको उज्जवल भविष्यको लागि तपाईँले गर्नुभएको छ। शुभकामना छ तपाईँहरूलाई, शुभकामना छ। किनभने अब मैले भनेको छु बङ्गाल सरकारलाई पनि अनि सत्ताधारी पार्टीलाई भनेको छु, मलाई यो पालि पर्मिसन दिनुहोस्, यो पालि चाहिँ मलाई मोटर स्ट्यान्डमा पर्मिसन दिनुहोस्, चौरस्तामा पर्मिसन दिनुहोस्, दिनुहोस् न। किन डराउनुहुन्छ, किन डराउनुहुन्छ बिमल गुरुङसँग? मेरो सत्ता छैन, केही छैन, किन डराउनुहुन्छ? मैले भनेको छु नि, म त भुग्रो भित्रको आगो हो, म त भुग्रो भित्रको आगो हो।